नमस्कार मित्रहरू, आजको यस भिडियोमा यहाँहरू सामु विश्वविख्यात पुस्तक the psychology of money को नेपाली रूपान्तरण म यहाँहरू सामु पाठ 10 देखि 12 सम्म तपाईहरुमाझ जस्ताको तस्तै अडियो समरी मार्फत वाचन गरेर सुनाउँदैछु। कृपया ध्यान दिएर सुन्नुहोला। यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि अवश्य पनि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भाग 10, धन सम्पत्तिको बचत गर्नुहोस्। तपाईको नियन्त्रणमा केवल एउटा मात्रै कारक छ जसले त्यसलाई उत्पन्न गर्न सक्छ र जो सबैभन्दा महत्त्वपूर्ण छ। कस्तो अचम्म लाग्दो। अब म तपाईलाई पैसा बचाउनको लागि राजी गर्नेछु। यसमा धेरै बेर लाग्दैन, तर यो एक अनौठो काम हो कि पैसा बचाउनको लागि मानिसलाई मनाउनु पर्छ। मेरो मान्यता छ धेरै जसो मानिसलाई मनाउनु पर्छ। एउटा निश्चित आम्दानीपछि मानिस मुख्यतः यी तीन समूहमा आउँछन्, जो बचत गर्छन्, जसलाई लाग्दैन उनीहरू बचत गर्न सक्छन्, जसलाई लाग्छ उनीहरूलाई बचतको जरुरी नै छैन। यो बाँकीका दुई समूहको लागि हो। पहिलो विचार सहज तर जो सजिलैसँग अनदेखा भइहाल्छन्, त्यो हो कि सम्पत्ति निर्मित गर्ने सम्बन्ध तपाईको आय वा लगानी प्रतिफलभन्दा कम र तपाईको बचत दरभन्दा धेरै हुन्छ। दक्षताको शक्तिको बारेमा एउटा कथा सुनौ है त। सन् 1970मा लागिरहेको थियो विश्वमा सबै तेल सकिनेवाला छ। हिसाब धेरै कठिन थिएन। वैश्विक अर्थव्यवस्थामा तेलको खपत धेरै अधिक थियो। वैश्विक अर्थव्यवस्था विकसित भइरहेको थियो र जति तेल हामी खनेर निकाल्न सक्थ्यौं त्यो कम भइरहेको थियो। खुसीको कुरा तेल सकिएन, तर यस्तो यस कारण होइन कि हामीले धेरै तेल पायौं वा फेरि हामीले राम्रो तरिकाले तेलको उत्खनन गर्न सकिहाल्यौं। तेल सङ्कटमाथि विजय पाउने सबैभन्दा ठूलो कारण थियो हामीले यस्ता कुराहरू, फ्याक्ट्रीहरू र घर बनाउन सुरु गर्यौं जुन अगाडिको तुलनामा धेरै नै ऊर्जावान थिए। युनाइटेड स्टेट्स सन् 1950 को भन्दा अब प्रति डलर 60% कम ऊर्जाको प्रयोग गर्छ। बत्ती सडकमा चल्नेवाला सबै गाडीहरूको औसत मिल प्रति ग्यालन सन् 1975 देखि अहिलेसम्म 2 गुणा भइसक्यो। सन् 1989 को फोर्ड टोरस सेडानको औसत 18 एमपिजी को थियो। सन् 2019 को सेभी सब अर्बन जो धेरै नै बढी हो, औसत 18.1 एपिजी छ। विश्वले आफ्नो ऊर्जा सम्पत्ति ऊर्जालाई बढाएर विकसित गरेन, यद्यपि आफ्नो ऊर्जाको खपतलाई घटाएर गर्यो। युएको तेल र ग्यास उत्पादन सन् 1975 देखि 65% बढिसक्यो, जबकि त्यो ऊर्जासँग हामी जे गर्न सक्छौँ संरक्षण र दक्षता त्यसको 2 गुणा भइसक्यो। यसकारण के धेरै महत्त्वपूर्ण रह्यो भन्ने कुरा देख्न सजिलो छ। यहाँनिर महत्त्वपूर्ण कुरा अधिक ऊर्जा खोज्नु हाम्रो नियन्त्रणभन्दा बाहिर छ र अनिश्चितताबाट घेरिएको छ, किनकि यो सही भूविज्ञान, भूगोल, मौसम र भू राजनीतिक कमजोर मिश्रणको निर्भर गर्छ। तर जुन ऊर्जा हामी प्रयोग गर्छौँ त्यसमा धेरै दक्ष हुनु हाम्रो नियन्त्रणमा छ। एक सामान्य कार किन्नु वा फेरि बाइक चलाउनु तपाईको हातमा छ र 100% रूपले दक्षतामा सुधार ल्याउन सक्छ। हाम्रो धनमा पनि यही लागू हुन्छ। लगानी प्रतिफल तपाईलाई धनी बनाउन सक्छन्, तर कुनै लगानी कार्यनीति काम गर्लान् वा नगर्लान्, अहिलेसम्म काम गर्लान्, मार्केट साथ देलान् वा नदेलान्, यी सदैव शङ्कास्पद हुन्छन्। परिणाम अनिश्चितताले घेरिएको हुन्छ। व्यक्तिगत बचत र मितव्ययीले वित्तको संरक्षण र दक्षता सम्पत्तिको समीकरणका ती भाग हुन् जुन अधिक रूपले तपाईको नियन्त्रणमा छन् र भविष्यमा 100% त्यति नै प्रतिभाशाली हुनेछ, अर्थात् प्रभावशाली हुनेछन् जति आज छन्। यदि तपाईँ सोच्नुहुन्छ सम्पत्ति विकास गर्नको लागि अरू धेरै धन र लगानी प्रतिफलको आवश्यकता होला, तपाईँ त्यति नै निराशावादी हुनुहुनेछ जति सन् 1970मा ती ऊर्जाको अन्त्यमा विश्वास गर्नेवाला थिए। अगाडि बढ्ने बाटो कठिन र तपाईँको नियन्त्रणभन्दा बाहिर देखिनेछ यदि तपाईँ यसलाई आफ्नो मितव्ययी र दक्षताबाट सञ्चालित हुँदै गरेको देख्नुहुनेछ, तब तपाईँलाई तपाईँको दृष्टिकोण प्रष्ट नजर आउनेछ। सम्पत्ति मात्र सञ्चित आवश्यक अवशेष हो जुन तपाईँको खर्चपछि बच्छ, किनकि तपाईँ उच्च आय बिना पनि सम्पत्ति विकसित गर्न सक्नुहुन्छ। तर उच्च बचत दर बिनाको सम्पत्ति जोडेर कुनै अवसर राख्नुहुन्न। यो एकदमै राष्ट्रिय स्पष्ट छ कि के कुराले धेरै महत्त्वपूर्ण राख्छ। सम्पत्तिको मूल्य तपाईँका आवश्यकताहरूसँग सापेक्षताको सम्बन्ध राख्दछ। मान्नुहोस् कि तपाईँको र मेरो शुद्ध सम्पत्ति बराबर छ। मान्नुहोस् कि तपाईँ मभन्दा राम्रो लगानीकर्ता हुनुहुन्छ। म 8% वार्षिक प्रतिफल कमाउन सक्छु र तपाईँ 12% कमाउन सक्नुहुन्छ। तर म आफ्नो सम्पत्तिलाई लिएर धेरै नै दक्ष छु। मान्नुहोस् कि मलाई सुखी जीवन बिताउनको लागि त्यसमध्ये केवल आधा पैसाको जरुरत छ, जबकि तपाईँको जीवनशैली तपाईँको बढ्दै गरेको सम्पत्तिसँग मेल खाइरहन्छ। म तपाईँभन्दा धेरै समृद्धि हुनेछु, यद्यपि तथापि म तपाईँभन्दा खराब लगानीकर्ता हुँ। मलाई मेरो आफ्नो लगानीबाट कम प्रतिफल हुँदाहुँदै पनि धेरै लाभ मिलिरहेको छ। आयमा पनि यही नियम लागू हुन्छ। कम सम्पत्तिसँगै खुसी हुन सिक्नाले तपाईँ के चाहनुहुन्छ र तपाईँसँग के छ त्यसको बीचमा एक अन्तर निर्मित भइहाल्छ। ठिक त्यस्तै जस्तो तपाईँको तलब बढ्दा हुन्छ, तर त्योभन्दा सरल तरिकाबाट र तपाईँले गरेको नियन्त्रणले गर्दा उच्च बचत आयको अर्थ तपाईँको खर्च सामान्यभन्दा कम हुन्छ भन्ने हो र कम खर्चको अर्थ हो तपाईँको बचत धेरै छ। त्यसबेला जब तपाईँ धेरै पैसा खर्च गर्नुहुन्छ, अब यसलाई यस सन्दर्भमा बुझ्नुहोस् कि वार्षिक लगानीको 0.1% धेरै राम्रो प्रदर्शनलाई प्राप्त गर्नको लागि कति समय र प्रयास लाग्छ। लाखौं घण्टाको अनुसन्धान व्यवसायीहरूद्वारा करोडौं डलरको प्रयास र यो बुझ्न धेरै सरल छ कि प्रभावी रूपले धेरै महत्त्वपूर्ण र अनुकरण गर्न योग्य छ। यस्ता पनि व्यवसायी लगानीकर्ता छन् जो हप्तामा 80 घण्टा कडा मेहनत गर्छन् ताकि 1% दशौं हिस्सा आफ्नो प्रतिफलमा जोड्न सकुन्, जबकि ती वित्तमा 2-3% यस्ता छन् जो जीवनशैलीको कारण हुन र कम प्रयासबाट नियन्त्रणमा लिन सकिन्छ। ठूला लगानीका प्रतिफल र राम्रो आय अद्भुत छन्, तिनलाई प्राप्त गर्न सकिन्छ र केही मानिस तिनलाई प्राप्त गर्न सक्छन्। तर यो तथ्य वित्त समीकरणको एकातिर यति धेरै प्रयत्न गरिन्छ र अर्कोतिर धेरै कम प्रयास गरिन्छ, जसले गर्दा मानिसले अवसर प्राप्त गर्दछ। आयको एक निश्चित स्तरपछि तपाईँका आवश्यकताहरू तपाईँको अहंकारभन्दा तल होस् भन्ने चाहनुहुन्छ। मूलभूत चिजहरूको आवश्यकता सबैभन्दा हुन्छ, सबैलाई हुन्छ। जब ती पुरा हुन्छन्, आरामदायी मूलभूत आवश्यकताहरूको एउटा अर्को स्तर त्यहाँ आउँछ र त्यसपछि ती मूलभूत आवश्यकताहरू आरामदायक, मनोरञ्जक र शिक्षात्मक हुन्छन्। तर भौतिकवादको एक स्तरभन्दा अगाडि बढेर खर्च गर्नु तपाईँको आयतर्फ पुग्दै गर्दा तपाईँको अहंकारलाई प्रतिबिम्बित गर्दछ। पैसा खर्च गर्ने त्यो तरिका जसबाट मानिसले तपाईँलाई पैसा छ वा भन्ने कुरा थाहा पाउन सक्छन्। यसलाई यस नजरले हेर्नुहोस् कि बचतलाई बढाउने सबैभन्दा शक्तिशाली उपाय आयलाई बढाउनु होइन, तर आफ्नो विनम्रतालाई बढाउनु हो। जब तपाईँ बचतलाई आफ्नो आय र अहंकारको बीचको अन्तरको रूपमा देख्नुहुनेछ, तपाईँ बुझ्नुहुनेछ राम्रो आय भएका मानिस आखिर धेरै बचत किन गर्न सक्दैनन्। स्वाभाविक रूपले विरुद्ध यो दिन प्रतिदिनको सङ्घर्ष बन्छ, जसमा तपाईँ अरूहरूको सामना गर्नको लागि आफ्नो च्यादरभन्दा बाहिर खुट्टा फैलाइरहनुहुन्छ। ती मानिस जसको व्यक्तित्व वित्तीय सफलता चिरस्थायी हुन्छ, जरुरी छैन उनीहरूको आय धेरै नै माथि होस्। उनीहरूको प्रवृत्ति केही यस्तो हुन्छन् कि अरू मानिस उनीहरूको बारेमा के सोच्छन् यस कुराले तपाईलाई केही फरक पर्दैन। अत मानिसको बचत गर्ने क्षमता जति उनीहरू सोच्छन् त्योभन्दा कैयौँ धेरै उनीहरूको नियन्त्रणमा हुन्छन्। कम खर्च गरेर बचत गर्न सकिन्छ। यदि तपाईँको इच्छाहरू कम छन् भने तपाईँ पैसा पनि कम खर्च गर्न सक्नुहुन्छ। तपाईँको इच्छाहरू कम भए भने तपाईँ यस बारेमा कम सोच्नुहुनेछ कि अरू मानिस तपाईँको बारेमा के सोच्छन्। जस्तो कि मैले यस किताबमा तर्क गरेको छु, धन सम्पत्ति वित्तभन्दा बढी मनोविज्ञानमा निर्भर गर्छ र तपाईसँग बचत गर्नको लागि कुनै विशेष कारणको आवश्यकता हुँदैन। केही मानिस घरको अग्रिम भुक्तान, नयाँ कार वा सेवानिवृत्तिको लागि बचत गर्छन्। यो धेरै राम्रो कुरा हो वास्तवमा, तर बचत गर्नको लागि हामी कुनै विशेष वस्तुलाई किन्ने उद्देश्यको आवश्यकता हुँदैन। तपाईँ केवल बचत गर्ने उद्देश्यले बचत गर्न सक्नुहुन्छ र वास्तवमा तपाईँले यस्तो गर्नु पनि पर्छ, सबैले गर्नुपर्छ। कुनै विशेष उद्देश्यको लागि बचत गर्नु भनेको यो पूर्वानुमानित संसारमा एउटा महत्त्वपूर्ण अर्थ राख्दछ। तर हाम्रो संसार यस्तो छैन। बचत सबैभन्दा खराब क्षणमा तपाईलाई विस्मय पार्ने जीवनको अपरिहार्य क्षमताको विरुद्ध एउटा सुरक्षा कवच हो। बचतको एक अर्को लाभ जुन खर्च गर्ने उद्देश्यसँग सम्बन्धित छैन, त्यो हामीले अध्याय 7मा देख्यौं, आफ्नो समयमाथि नियन्त्रण प्राप्त गर्नु हो। पैसा जुन प्रत्यक्ष सामानलाई किन्न सक्छ त्यसलाई सबैले जान्दछन्। अप्रत्यक्ष वस्तुलाई बुझ्न गाह्रो छ, यसकारण यो प्राय अज्ञात रहिरहन्छ। तर सम्पत्तिको अप्रत्यक्ष लाभ हाम्रो सुखलाई बढाउनमा कयौँ धेरै मूल्यवान र सक्षम सिद्ध हुन्छन्, न कि ती प्रत्यक्ष वस्तुहरू जुन हाम्रो बचतको लागि स्पष्ट रूपले लक्षित हुन्छन्। खर्च गर्नुको लागि बाहेक गरिएको खर्च, गरिएको बचत तपाईलाई विकल्प र लचकता दिन्छ, साथै प्रतीक्षा गर्ने क्षमता र सही विकल्प पक्रिने अवसर प्रदान गर्छ। यसले तपाईलाई सोच्नको लागि समय दिन्छ। यसले तपाई स्वयंका शर्तहरूमा बाटो बदल्ने क्षमता दिन्छ। बचतको हरेक सानो भाग भविष्यको एक बिन्दुलाई अधिकृत गरेर त्यसलाई आफैले आफैलाई दिनु जस्तै हो, जसको मालिक कोही अरू हुन सक्थ्यो। त्यो लचकता र आफ्नो समयमाथिको नियन्त्रण सम्पत्तिको एक अदृश्य प्रतिफलको परिणाम हो। बैंकमा रहेको नगदमा कति प्रतिफल आउँछ भन्ने कुराले तपाईको करियर बदल्ने, छिटो सेवानिवृत्ति हुने वा चिन्ताबाट मुक्त प्रदान गर्ने बारेमा निर्क्योल गर्दछ। म भनौँला कि यो बेहिसाब हो। यो दुई कारणहरूबाट बेहिसाब छ। यो यति ठुलो र महत्त्वपूर्ण छ कि हामी यसको मूल्य लगाउन सक्दैनौँ, तर यो वस्तुता पनि बेहिसाब छ। हामी ब्याजदरहरूको जस्तै यसको हिसाब लगाउन सक्दैनौँ र जसलाई हामी नाप्न सक्दैनौँ त्यसलाई अनदेखा गरिदिन्छौँ। जब तपाईको आफ्नै समयमाथि नियन्त्रण हुँदैन, तपाईले आफूतिर आउने हरेक दुर्भाग्यलाई स्वीकार गर्नुपर्छ। तर तपाईसँग लचकता छ भने तपाईतिर राम्रा अवसरहरू स्वयं हिँडेर आउने समय हुनेछ। यो तपाईको बचतको एक अदृश्य प्रतिफल हो। बैंकमा भएको बचत जुन 0% ब्याज दिन्छ, एक असाधारण प्रतिफल उत्पन्न गर्न सक्छ यदि तिनीहरू तपाईलाई ती लचकता प्रदान गरून् जसबाट तपाई कम आय तर उद्देश्यपूर्ण रोजगार चुन्न सक्नुहोस् वा फेरि लगानी अवसरको लागि प्रतीक्षा गर्न सक्नुहोस्। जब लचकता रहित मानिस बेचैन हुन्छ र त्यो अदृश्य प्रतिफल धेरै नै महत्त्वपूर्ण हुँदै गइरहेको छ। विश्व पहिलो अत्याधिक स्थानीय हुने गर्थ्यो। इतिहासकार रोबर्ट गोर्डनका अनुसार 100 वर्ष पहिलेसम्म 75% अमेरिकीहरूसँग न त टेलिफोन थिए न त नियमित मेल सेवा। यसको कारण प्रतिस्पर्धा अत्याधिक स्थानीय हुने गर्थे। सामान्य बुद्धिमत्ता भएको कोही कामदार आफ्नो क्षेत्रमा सर्वश्रेष्ठ हुन सक्थे र उनलाई सर्वश्रेष्ठ मानिन्थ्यो पनि, किनकि उनीहरूलाई कुनै अर्को क्षेत्रमा बढी होसियार कामदारहरूसँग तुलना गर्नु पर्दैन थियो। यो अब बदलिसक्यो। सार्वभौमिक विश्वको अर्थ हो त्यो प्रतिभाको सागर जसमा तपाईँ जस्ता प्रतियोगिताहरू सयौं र हजारौंको संख्यामा विश्वभरमा पुगिसके। यो विशेष गरेर ती रोजगारीहरूको लागि एकदमै सत्य हो जुन तपाईँको मांसपेशीहरूको सट्टा तपाईँको दिमागमा निर्भर गर्छन्। अध्यापन, मार्केटिङ, विश्लेषण, कन्सल्टिङ, लेखाङ्कन, प्रोग्रामिङ, पत्रकारिता र यहाँसम्म कि औषधि पनि वैश्विक प्रतिभा सागरमा स्पर्धा गर्छन् र धेरैजसो धेरै क्षेत्र यस वर्ग अन्तर्गत आउने जाने गर्छन् र डिजिटाइजेसन वैश्विक सीमाहरूलाई मेटाउँदै जानेछ, जस्तो सफ्टवेयर विश्वलाई खाइरहेको छ। उद्यमी पुँजीपति मार्क एन्ड्रिसनले केही यस तरिकाले यसको वर्णन गरेका छन्, जसरी तपाईँको प्रतिस्पर्धाको सीमा विस्तृत हुँदै गइरहेको छ, यस प्रश्न जो तपाईँको स्वयंलाई सोध्नुपर्छ त्यो यो हो कि म कसरी अरूभन्दा धेरै राम्रो हुन सक्छु, म होसियार छु। यस प्रश्नको यो धेरै नै राम्रो उत्तर हो, किनकि दुनियाँमा धेरै होसियार मानिस छन्। प्रति वर्ष लगभग 600 मानिस स्याटसम्म सफल हुन्छन्। अन्य 7000 लगभग त्यसको नजिकै पुग्छन्। सार्वभौमिक विश्वमा जहाँ विजेताहरूलाई सबै मिल्छ, ती मानिस तपाईँको सिधा प्रतिद्वन्द्व हुन्। बुद्धिमत्ता अहिलेको विश्वमा त्यति भरपर्दो लाभ होइन जहाँ विश्व गाँसेको छ, तर लचकदार हो। एक यस्तो विश्वमा जहाँ बुद्धिमत्ता अत्याधिक प्रतिस्पर्धात्मक छ र धेरै नै पुराना प्राविधिक कौशलता स्वचालित भइसकेका छन्, स्पर्धात्मक लाभको सूक्ष्म र व्यवहार कौशलतिर झुकाव छ, जस्तो कि सञ्चार कौशल, संवेदना र सायद सबैभन्दा धेरै लचकता। यदि तपाईमा लचकता छ, तपाई हाम्रा अवसरको प्रतीक्षा गर्न सक्नुहुन्छ, आफ्नो करियरमा पनि र लगानीमा पनि। तपाईको लागि आवश्यकता अनुसार नयाँ सिप सिक्ने सम्भावना धेरै हुन्छ। तपाईको मनमा ती प्रतिद्वन्द्वीहरूसँग प्रतिस्पर्धा गर्ने चाहना कम हुन्छ जो तिनीहरू गर्न सक्छन्। त्यो तपाई गर्न सक्नुहुन्न र तपाईसँग आफ्नो स्वयंको गीतको अनुसार आफ्ना अभिलाषा र स्थान खोज्ने धेरै नै छुट पाउनुहुन्छ। तपाई एक नयाँ दिनचर्या तपाई आफ्नै गतिमा खोज्नुहुनेछ र जीवनको बारेमा फरक धारणाहरूको साथ सोच्नु सक्नुहुनेछ र जीवनको बारेमा फरक धारणाहरूको साथ सोच्न सक्नुहुनेछ। यी सबै चिजहरूलाई गर्न सक्ने क्षमता जब धेरैजसो अरू मानिस यस्तो गर्न सक्दैन, यस्ता कैयौँ चिजहरूमध्ये एक हो जो तपाईलाई यस्तो संसारमा अद्वितीय प्रदान गर्नेछ जहाँ बुद्धिमत्ता अब दीर्घकालीन लाभ रहेन। आफ्नो समय र विकल्पहरूमाथि धेरै नियन्त्रण हुनु आवश्यक सबैभन्दा मूल्यवान मुद्राहरूमध्ये एक बन्दै गइरहेको छ। यसकारण धेरैजसो मानिस बचत गर्न सक्छन् र उनीहरूले गर्नु पनि पर्छ। तपाईलाई थाहा छ उनीहरूले अरू के गर्नुपर्छ? यति धेरै तर्कशील हुन छाडिदिनुपर्छ। म भन्छु यस्तो किन? च्याप्टर 11। मित्रहरू, अब तपाईहरू सामु च्याप्टर 11 अर्थात् पार्ट 11 चाहिँ तपाईहरूमाझ फेरि वाचन गर्न गइरहेको छु। कृपया धैर्यपूर्वक सुनिदिनुभयो भने तपाईले आफ्नो जीवनमा फाइनेन्सियल फ्रिडम र कसरी पैसालाई म्यानेज गर्ने भन्ने कुरा सिक्न सक्नुहुनेछ। त्यसको लागि निरन्तर भिडियोलाई अन्तिमसम्म सुन्नुहोला है त। च्याप्टर 11, तर्कशील हुनुभन्दा यथोचित हुने प्रयासले राम्रो काम गर्दछ। तपाई कुनै स्प्रेडसिट होइन, तपाई एक मानव हो।
एक जटिल भावुक मान्छे हो। यो बुझ्नमा मलाई केही समय लाग्यो, तर जब बुझे मलाई थाहा भयो कि यो वित्तको सबैभन्दा महत्त्वपूर्ण भाग हो र यो सँगसँगै एउटा महत्त्वपूर्ण चिज जुन धेरै महत्त्वपूर्ण छ, जसलाई प्राय नजरअन्दाज गरिएको छ। वित्तीय निर्णय लिने समय रुखोपनबाट तर्कशील हुने उद्देश्य नराख्नुहोस्, मात्र यथोचित हुने प्रयत्न गर्नुहोस्। यथोचित अधिक वास्तविक छ र यसको तपाईँ लामो समयसम्म अनुसरण गर्न सक्नुहुन्छ, जो सम्पत्तिको सम्बन्धमा सबैभन्दा महत्त्वपूर्ण छ। यो सम्झाउनको लागि म के भन्न चाहिरहेको छु? म तपाईलाई एउटा यस्तो व्यक्तिको कथा सुनाउँछु जसले मलेरियाको उपचार सिफिलिसबाट गर्ने कोसिस गरे। जुलेस बाइग्रार जैरेक 19औं शताब्दीका एक मनोवैज्ञानिक थिए जोसँग दुई अद्वितीय कौशल थिए। उनी प्याटर्नलाई चिन्नमा धेरै कुशल थिए र जसलाई अरूले मूर्खतापूर्ण सम्झन्थे। उनले यसलाई निर्भीक भन्थे। उनको विशेषता जटिल न्युरोफिल्सका बिरामीहरू थिए जो त्यस समयमा एउटा महामारीको रूपमा थियो। त्यसको कुनै पनि औषधि थिएन। उनले एक प्याटर्न हेर्न सुरु गरे। सिफिलिसका ती बिमारी जसलाई कुनै अरू असम्बद्ध बिरामीको कारण लामो समयसम्म ज्वरो पनि आउँथ्यो, उनीहरू ठिक हुँदै गएका थिए। बैग्रार जाइरेकले अनुमान लगाए यो एक यस्तो अन्तर्ज्ञानको कारण हो जो सदियौंदेखि हाम्रो वरिपरि रही आएको थियो, तर डाक्टरहरूले राम्रोसँग बुझ्न सकेका थिएनन्। ज्वरो शारीरिक संक्रमणसँग लड्नमा अहम भूमिका निभाउँछ। यसकारण उनी यस तार्किक निष्कर्षमा पुगे। सन् 1900 को दशकको प्रारम्भमा बाइगर जैरेकले बिरामीहरूलाई टाइफाइड, मलेरिया, चेचकका कम शक्तिवाला इन्जेक्सन दिन सुरु गरे, जसबाट उनीहरूलाई यति तीव्र ज्वरो आओस् जसले उनीहरूको सिफिलिसलाई खत्तम गर्न सकोस्। त्यो त्यति नै खतरा थियो जति सुनिन्छ। यस उपचारबाट उनका केही बिरामीहरूको मृत्यु भयो। अन्तत उनी मलेरियाको एक छिन शक्तिको इन्जेक्सनको प्रयोग गर्न थाले, किनकि केही दिनको भयङ्कर ज्वरोपछि यसलाई क्विनिनबाट ठिक गर्न सकिन्थ्यो। केही दिन दुःखद प्रयत्न त्रुटि विधिपछि उनको परीक्षणले काम गर्न थाल्यो। बैग्रार जौरीले सूचित गरे कि उपचार नमिलेका 10 मध्ये 3 बिरामीहरूको तुलनामा 10 मध्ये 6 सिफारिस बिरामी मलेरियोथेरापीबाट ठिक भए। उनले सन् 1927मा औषधिमा नोबेल पुरस्कार जिते। अब संस्थाका अनुसार त्यो मुख्य कार्य जो बाइग्रार जैरकले आफ्नो पुरै कार्यकालमा गरे त्यो ज्वरोलाई प्रवृत्ति गरेर एक मानसिक रोगको उपचार गर्ने प्रयत्न थियो। धन्य हो पेन्सिलियन अन्तत सिफिलिसको लागि मलेरियोथेरापीलाई विस्थापित गरिदियो। तर बाइग्रार जौरेक इतिहासमा यस्ता एक मात्र डाक्टर हुन् जसले न केवल संक्रमणसँग लड्नमा ज्वरोको भूमिकालाई चिने, यद्यपि यसलाई उपचारको रूपमा निर्धारित पनि गरे। ज्वरोसँग मानिस सदैव डराउँदै आएका छन्, किनकि यो रहस्यमय हुन्छ। प्राचीन रोमका मानिस देवी फेब्रिसको पूजा गर्ने गर्थे, जो मानिसहरूलाई ज्वरोबाट रक्षा गर्थिन्। उनलाई मनाउनको लागि मन्दिरहरूमा ताबिज राख्ने गर्थे, यो आशाको साथमा कि ज्वरोबाट बच्न सकियोस्। तर बाइग्रार जौरेकले केही अरू नै पाए। ज्वरो आकस्मिक उपद्रव होइन, त्यसको अयोग्य आरोग्य प्राप्तिमा अहम भूमिका निभाउँछ। संक्रमणसँग लड्नको लागि ज्वरोको उपयोगिताको अब हामीसँग राम्रो र धेरै वैज्ञानिक प्रमाण छ। शरीरको तापमानमा 1 डिग्रीको वृद्धिबाट पनि केही भइरहेको प्रतिकृति दर 200 गुणा कम हुन्छ। एक NIH लेखक अनुसार अनेकौं जाँचकर्ताहरूले पाए कि ती बिरामी जसलाई ज्वरो आउँछ उनको नतिजा राम्रो हुन्छ। 34 सिटिएल चिल्ड्रन्स हस्पिटलको वेबसाइटमा आमा बुबालाई शिक्षित गर्नको लागि एक खण्ड छ जसबाट उनीहरू आफ्नो बच्चाहरूको शरीरमा तापमान थोरै बढ्दैमा नडराउन भन्ने उल्लेख छ। ज्वरोले शरीरको प्रतिरक्षा तन्त्रलाई चालु गरिदिन्छ, त्यसले शरीरलाई संक्रमणसँग लड्नमा सहायता गर्छ। 100 देखि 104 MF सम्मको ज्वरो बिरामी बच्चाहरूको लागि राम्रो हुन्छ। 35 तर यहाँ आएर वास्तविक विज्ञानको बाटोमा आउँछ। ज्वरोलाई सम्पूर्ण विश्वभरिमा नराम्रो मानिन्छ। टाइलोनले औषधि दिएर ज्वरो आउँदै गर्दा त्यसलाई कम गर्न कोसिस गरिन्छ। लाखौं वर्षका बिरामी केही डाक्टर र कुनै पनि औषधिको कम्पनी ज्वरोलाई दुर्गति अलावा कुनै अरू रूपमा देख्दैनन्, जसबाट हरेक तवरले छुटकारा पाउन जरुरी हुन्छ। यी विचार ज्ञात विज्ञानसँग मेल खाँदैनन्। एक शोध बिल्कुल अस्पष्ट थियो। आईसीयूमा ज्वरोको उपचार सामान्य हो र सम्भवतः प्रमाण आधारित अभ्यासभन्दा हठधार्मिकताको सम्बन्ध बढी छ। 36 Center for the History of मेडिसिनको निर्देशक होबर्ट मार्कलले एकपटक ज्वरोको डरको बारेमा भनेका थिए, यी सांस्कृतिक प्रथाहरू हुन् जो त्यति नै छिटो फैलिन्छन् जति तिनको पछाडिको संक्रामक रोग। यस्तो किन हुन्छ? यदि ज्वरो यदि लाभदायक हुन्छ भने हामी सार्वभौमसत्ता रूपले त्योसँग किन लड्दैनौँ? मलाई यो बुझ्न जटिल छ जस्तो लाग्दैन। ज्वरो कष्टदायक हुन्छ र मानिस कष्ट झेल्न सहँदैन। बस यति नै। एउटा डाक्टरको उद्देश्य बिरामीको उपचार गर्नु मात्र हुँदैन, जबकि बिरामीको लागि यथोचित र सहनीय सीमाहरूमा रहेर बिरामीको उपचार त्यसले धेरै गाह्रो पनि पुर्याउँछ। र म डाक्टरकोमा यी अप्ठ्यारोहरू कम होस् भनेर जान्छु। कम्बलभित्र काम्दै म यस्ता कुनै शोधको प्रवाह गर्न सक्दैन। यदि तपाईसँग यस्ता कुनै गोली छन् जो यस ज्वरोलाई कम गर्छन्, छिट्टै दिनुहोस्। यदि तपाईलाई कुनै संक्रमण छ भने ज्वरो आओस् भन्ने चाहना राख्नु तर्कशील हुन सक्छ, तर यथोचित छैन। यो तत्त्वज्ञान तर्कशील हुनुभन्दा यथोचित हुने प्रयास गर्नलाई सम्पत्ति सम्बन्धी निर्णय लिने समय धेरैभन्दा धेरै मानिसहरूले ध्यान राख्नुपर्छ। शैक्षणिक वित्त गणितीय रूपबाट चाहेको जस्तो लगानी कार्यनीतिहरूलाई खोज्नको लागि समर्पित छ। मेरो आफ्नो मत यो हो कि वास्तविक संसारमा मानिसहरूलाई गणितीय रूपले चाहिएको वास्तविक कार्यनीतिको आवश्यकता हुँदैन। उनीहरूलाई ती कार्यनीति चाहिएको हुन्छ जसले उनीहरूलाई रातमा आनन्दले सुत्न दियोस्। हैरी मार्कविट्जले जोखिम र प्रतिफल बीचको गणितीय लेनदेन खोज्नको लागि नोबेल पुरस्कार जिते। उनीसँग एकपटक सोधियो कि उनी आफ्ना स्वयंको पैसा कसरी लगानी गर्दथे र उनले सन् 1950मा आफ्नो पोर्टफोलियोको वितरणको बारेमा यसरी वर्णन गरे जब उनको मोडल पहिलो पटक विकसित गरेका थिए। मैले आफ्नो व्यथाको कल्पना गरेँ कि यदि स्टक मार्केट माथि जान्छ र म त्यसमा रहँदिनँ, वा फेरि यदि त्यो धेरै नै तल झरोस् र म पूर्ण रूपले त्यसमा रहौँ। मेरो लक्ष्य भविष्यमा हुनेवाला पश्चातापलाई कम गर्नु थियो। यसकारण मैले आफ्नो हिस्सेदारीलाई बोन्ड र इक्विटीमा बराबर बाँडिदिए। मार्कोविट्जले फलत मिश्रणमा विविधता उत्पन्न गरेर आफ्नो लगानी कार्यनीति बदले। यहाँनिर दुई कुरा महत्त्वपूर्ण छ। पहिलो यो हो कि भविष्यमा हुनेवाला पश्चातापलाई कम गर्नलाई कागजमा तर्कसङ्गत मान्न कठिन छ, तर वास्तविक जीवनमा उचित मान्न सजिलो छ। एउटा तर्कशील लगानीकर्ता सङ्ख्यात्मक तथ्याङ्कहरूको आधारमा निर्णय लिन्छ। एउटा उचित लगानीकर्ता ती निर्णयहरूलाई कन्फरेन्स कक्षामा ती सहकर्मीहरूको बीचमा राख्दछ जसबाट ऊ आफ्नो प्रशंसा चाहन्छ। ती जीवनसाथी जसलाई ऊ निराश गर्न चाहँदैन, ऊ फेरि आफ्नो कुनै नातेदार, छिमेकी वा आफू स्वयंका शङ्काहरूको बारे रूपमा मिल्नेवाला प्रतिद्वन्द्वीहरू लगानीको एक सामाजिक कोसिस पनि हुन्छ जो मात्र वित्तीय लेन्सद्वारा देख्न सकिँदैन। दोस्रो कुरा यो हो कि यो ठिक छ जोसन जुइक जसले त्यो अन्तर्वार्ता गरे जसमा मार्कोविट्जले आफ्नो लगानीको वर्णन गरेका थिए। पछि विचार गर्दै भने, मेरो आफ्नो मत यो हो कि मानिस तर्कशील पनि हुँदैनन् र तर्कहीन पनि हुँदैन। हामी मानिस हौँ, जति जरुरी छ हामी त्यसमा धेरै जोर गरेर सोच्न चाहँदैनौँ र हाम्रो ध्यानमा निरन्तर मागहरू कुरा छैन कि आधुनिक पोर्टफोलियोको सिद्धान्तको अन्वेषकले आफ्नो स्वयंको प्रारम्भिक पोर्टफोलियोको अनुसन्धानमा धेरै ध्यान नदिएका नै बनाए। यसमा कुनै पनि आश्चर्य छैन कि पछि उनले यसलाई ठिक पारे। मार्कोविट्ज तर्कशील पनि छैनन् र तर्कहीन पनि छैनन्, उनी उचित छन्। वित्तमा जुन कुरा प्राय गुप्त रहन्छन् त्यो यो हो कि प्राविधिक रूपबाट सही भएर पनि केही सन्दर्भमा निरर्थक हुन सक्छ। सन् 2008मा ऐलाका दुई अनुसन्धानकर्ताहरूले एक शोध प्रकाशित गरे जसअनुसार युवा बचतकर्ताहरूलाई स्टक किन्ने समय आफ्नो सेवानिवृत्ति खाताहरूलाई 2बाट 1 को मार्जिनसँग बढाउनुपर्छ। आफ्नो सम्पत्तिको हार $1 ऋण। यो दर्शाउँछ कि उमेर जाँदा लगानीकर्ताहरूको यो लिभरेज कम हुँदै जान्छ, जसको कारण एक युवा बचतकर्ता धेरै जोखिम उठाउन सक्छ र मार्केटिङको भीषण उथलपुथललाई झेल्न सक्छ र उमेर बढ्दै जाँदा यो कम भइहाल्छ। यदि यस लाभको प्रयोग गरेर तपाईँ युवा अवस्थामा पूर्ण रूपले बर्बाद हुनुभयो, यदि तपाईँ 2बाट 1 को मार्जिन लिएर हिँडिरहनु भएको छ, तब फेरि पनि दीर्घकालमा बचतकर्ता राम्रो राम्रो प्रदर्शन गर्न सक्छन्। यदि उनीहरू बर्बाद भएको भोलिपल्ट नै फेरि उठ्छन्, योजनाको अनुसरण गर्छन् र आफ्नो 2बाट 1 को खातामा बचत गर्दै रहन्छन् भने यो गणित कागजमा काम गर्छ। यो एउटा तर्कशील कार्यनीति हो, तर यो लगभग तर्कविहीन रूपबाट अनुचित हो। कुनै पनि सामान्य व्यक्ति आफ्नो सेवानिवृत्ति खाताको पुरै 100%लाई हावामा उड्दै गरेको देखेर यदि अप्रभावित हुन सक्दैन कि अडिग भएर कार्यनीतिको पालना गर्दै रहोस्। ऊ सायद हार मान्नेछ वा अर्को विकल्प खोज्नेछ र सायद आफ्नो वित्तीय सल्लाहकार विरुद्ध कारबाही गर्नेछ। अनुसन्धानकर्ताहरूले तर्क दिए कि उनीहरूको कार्यनीतिको प्रयोग गर्ने समय अपेक्षित सेवानिवृत्ति सम्पत्ति जीवनकला नीतिको तुलनामा 90% धेरै हुन्छ। यो 100% कम उचित पनि छ। खासमा अनुचित देखिने निर्णयहरूको समर्थन गर्ने एक तर्कशील कारण हो। यहाँ एउटा कुरा छ, मानौ कि तपाईलाई तपाईको लगानीसँग धेरै नै प्रेम छ। यो कुनै रूढिवादी सल्लाह होइन, यो भन्नु लगानीकर्ताहरूको लागि सम्मानको पदक जस्तै हो कि उनीहरू आफ्नो लगानीलाई लिएर भावनाविहीन छन्, किनकि यो तर्कसङ्गत देखिन्छ। तर यदि तपाईँ आफ्नो कार्यनीति र स्टकलाई लिएर भावनाहरूको कमी यस सम्भावनालाई बढाउँछ कि जब ती कठिन देखिन्छ तपाईँ तिनीहरूसँग टाढा जानुहुनेछ जुन तर्कशील सोच जस्तो देखिरहेको छ त्यो देनदारी बन्नेछ। उचित लगानीकर्ता जो आफ्नो प्राविधिक रूपबाट त्रुटिपूर्ण कार्यनीतिहरूसँग लागत राख्दछन्, उनीहरूसँग यस्तो फाइदा हुन्छ कि उनका आफ्ना कार्यनीतिहरूसँग टिकिरहने सम्भावना धेरै हुन्छ। केही यस्ता वित्तीय परिवर्तित कारण पनि छन् जुन प्रारम्भिक वर्षहरूमा कुनै कार्यनीतिसँग प्रतिबद्धताको तुलनामा कार्य निष्पादन भन्दा बढी सहमत हुन्छन्। दुवै कार्य निष्पादनको मात्रा र समयको अन्तरालमा त्यसलाई वंशमा पार्ने सम्भावना रहन्छ। ऐतिहासिक रूपले युएए मार्केटमा पैसा कमाउने सम्भावना एक दिनको फरकमा 50-50, एक वर्षको फरकमा 68%, 10 वर्षको फरकमा 88% र अहिलेसम्म 20 वर्षको फरकमा 100% छ। कुनै पनि कुरा जसले तपाईलाई यस खेलमा बनाइराख्छ त्यो लाभदायक हुन्छ। यदि तपाईँ त्यो गर्नुहोस् जो तपाईलाई मनपर्छ लाई एक खुसी जीवनको साँचोको रूपमा देख्नुहुन्छ, तब त्यो एक खाली फर्च्युन कुकीको सल्लाह जस्तो लाग्नेछ यदि तपाईँ यसलाई यस्तो चिजको रूपमा हेर्नुहुन्छ जसले सफलतालाई तपाईतिर मोड्ने भावनात्मक भावनाहरूको लागि आवश्यक स्थिरता दियोस्। तपाईँ हेर्न सक्नुहुन्छ कि यो तपाईँको वित्तीय कार्यनीतिको सबैभन्दा महत्त्वपूर्ण भाग हुनुपर्छ। यदि तपाईँ यस्ता जल्दाबल्दा कम्पनीमा लगानी गर्नुहुन्छ जसलाई तपाईँको कुनै चिन्ता छैन, जब सबै राम्रो चलिरहेको छ भने तपाईँ लाभ उठाउन सक्नुहुन्छ। तर यदि अपरिहार्य रूपले पासा पल्टिहाल्यो भने त तपाईँ अचानक यस्ता कम्पनीको कारण घाटा बेहोरिरहेको हुनुहुनेछ जसमा तपाईँलाई कुनै चाख हुँदैन। यो एक दोहोरो बोझ हो र सबैभन्दा कम प्रतिरोधक बाटो हो। केही अरू रोज्न सकियोस्। यदि तपाईँ यस कम्पनीलाई लिएर सुरुबाट नै उत्साहपूर्ण हुनुहुन्छ भने तपाईँलाई तिनीहरूको मिसन, उत्पादन टिम र विज्ञान वा जे पनि मनपर्छ। जब अपरिहार्य नराम्रो समय आउनेछ र तपाईँ पैसा गुमाइरहनु भएको हुनेछ वा कम्पनीलाई सहायताको आवश्यकता होला, कम्तीमा यस कुराबाट काम चलिरहन्छ कि तपाईँ कुनै अर्थपूर्ण उद्यमको भागीदारी भएको जस्तो अनुभव गर्नुहुनेछ। यो यस्तो आवश्यक अभिप्रेरक हुन सक्छ कि जसले तपाईँलाई हार मानेर अर्कोतर्फ जानबाट रोक्नेछ। यस्ता अरू पनि परिस्थितिहरू हुन्छन् जहाँ सम्पत्तिलाई लिएर तर्कशील हुनुभन्दा यथोचित हुनु ठिक हुन्छ। एउटा सुप्रसिद्ध लिखित दस्तावेज अनुसार मानिस जुन देशमा बस्छन् त्यहीका कम्पनीहरूमा लगानी गर्नलाई प्राथमिकता दिन्छन् र संसारका बाँकी 95% कम्पनीहरूलाई नजरअन्दाज गरिदिन्छन्। यो तर्कशील छैन जबसम्म तपाईँ लगानीको अर्थ अपरिचितहरूलाई आफ्नो पैसा दिनुपर्छ भनेर सोच्नुहुन्न। यदि परिचित तपाईँलाई ती अपरिचितहरूलाई समर्थन दिइरहनुको लागि तपाईँको लागि पहिलो पाइलामा सहयोग गर्छन् भने यो यथोचित हो। डे ट्रेडिङ र फरक फरक स्टक खरिद गर्नु धेरैजसो लगानीकर्ताहरूको लागि तर्कसङ्गत हुँदैन। सम्भावना तपाईँको सफलताको विरुद्ध हुन्छ, तर यी दुवै सानो मात्रामा यथोचित छन्। यदि यी तपाईँको चाहना पूरा गरेर तपाईँको अन्य विविध कार्य लगानीहरूलाई स्थिर राखिरहन्छन्। लगानीकर्ता जोस ब्राउन विविध लगानीको समर्थन गर्नुको साथै विविध लगानी पनि गरेका छन्। उनले एकपटक भने कि उनी किन फरक फरक स्टकको समूह राख्छन्। म फरक फरक स्टक यो सोचेर किन्दैन कि म यसलाई स्वयं उत्पन्न गर्नेछु। धेरै नै राम्रो प्रदर्शन। मलाई केवल स्टकसँग लगाव छ। त्यो समयदेखि जब म 20 वर्षको थिएँ र यो मेरो पैसा हो, म जे चाहन्छु त्यो गर्न सक्छु। एकदम यथोचित। अर्थव्यवस्था र स्टक मार्केट कतातिर अग्रसर छन् यसलाई लिएर धेरैजसो पूर्वानुमान नराम्रो छन्, तर पूर्वानुमान गर्न यथोचित हो। बिहानै उठेर स्वयंसँग यो भन्नु कठिन छ कि मलाई कुनै अनुमान छैन भविष्यमा के हुनेछ, यदि यो सत्य हो भने पनि, तर म बुझ्न सक्छु कि सक्दिनँ। मानिस यो अनुमान लगाउने कोसिस किन गर्छन् कि अर्को वर्ष के होला? यो मानवीय स्वभाव हो। यो यथोचित छ। भ्यानगार्डका स्वर्गीय संस्थापक जैक बोगले आफ्नो करियर कम लगानीवाला निष्क्रिय सूचाङ्क लगानीलाई बढुवा दिने अभियानमा बिताए। आफ्नो करियर सक्रिय उच्च शुल्क हेज फन्ड र म्युचुअल फन्ड प्रबन्धकको रूपमा चुने। बोगल जसका अनुसार उच्च शुल्क फन्ड अङ्कगणितका साधारण फन्डमा लगानी गरे। यसको के स्पष्टीकरण हुन सक्छ? केही चिजहरू हामी पारिवारिक कारणहरूले गर्छौँ। बोगले the wall street जर्नललाई भने, यदि यो समानुरूप होइन भने तब जीवन पनि सदैव समानुरूप हुँदैन। वास्तवमै सायदै यो कहिले हुन्छ? मित्रहरू, आजको यस भिडियोमा यति नै। फेरि पनि तपाईहरूमाझ अर्को च्याप्टर अर्थात् पार्ट 12 देखि लिएर अर्को भिडियोमा आउने बाचाका साथ अहिलेले पनि यहाँबाट छुट्टिन्छु। कृपया भिडियोलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको कमेन्टको प्रतीक्षा गर्नेछु र भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला र तपाईँको यो एउटा सब्सक्राइबले, कमेन्टले मेरो जीवनमा धेरै परिवर्तन आउनेछ ल भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिले भने बिदा हुन्छु। धन्यवाद।